नमस्कार, लोकपथेष्टमा स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 28 गते सोमबार, अंग्रेजी वर्ष 2024 जुन महिनाको 10 तारिक। तिथिको कुरा गरौँ। ज्येष्ठ शुक्ल पक्षको चतुर्थी तिथि लगभग बेलुका 4:30 बजेसम्म यो तिथि रहनेछ। पुष्य नक्षत्र आज भद्रा परेको छ, भद्राकरण, ध्रुवयोग, चन्द्रमा कर्कट राशिमा। अब लागौँ राशिफलतर्फ। सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चौथो चन्द्रमा। ध्यान दिनुहोला, आजको चन्द्रमाले अलिकति बढी मन चञ्चल बनाउँछ, कुनै पनि कुरामा फोकस्ड हुन अलिकति गाह्रो पर्नेछ। सो आज अफिसियल या महत्त्वपूर्ण काम गर्नुभन्दा पारिवारिक काम गर्ने, घरायसी काम गर्नुभयो भने शुभ हुनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ, साहसको घरको चन्द्रमा छ, आँट्नुहोस्, अगाडि बढ्नुहोस्, भाग्योदय हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ, धनको चन्द्रमा त्यति राम्रो मानिँदैन, अनावश्यक पैसा खर्च गराउन उत्ताउलो बनाउँछ अनि बोल्दाखेरि चाहिँ अलिकति ध्यान दिएर बोल्नुपर्छ, अन्यथा बोलीको विश्वास नहुन सक्छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा चन्द्रमा जस्तो शुभ र चञ्चल ग्रह बस्दाखेरि मन शान्त, त्यसपछि चाहिँ सद्बुद्धि, सद्विचार, सद्विवेक सबै कुराहरू शुभ शुभ हुन जाने, तर कता कता अलिकति चञ्चलता पनि आउँछ, निकै शुभ हुने योग बनेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। कसैलाई पैसा, पासपोर्ट, विश्वास, माया, प्रेम दिनुभन्दा अगाडि ध्यान दिनुहोला। आजको दिन तपाईँलाई पाउने होइन, गुमाउने दिन हो। कन्या राशि। कन्या राशि उनीहरूको लागि चाहिँ चन्द्रमा आज आम्दानीको घरमा बसेको छ। हरेक पक्ष, चाहे प्रेम होस्, चाहे सन्तान होस्, चाहे व्यापार होस्, चाहे सेयर मार्केट होस्, आजको चन्द्रमाले सबैतिरबाट हुने आम्दानीलाई रिप्रेजेन्ट गरिरहेको छ। त्यसो हुनाले कन्या राशि उनीहरूको लागि चाहिँ आजको दिन शुभ छ। तुला राशि। तुला राशि उनीहरूको लागि चाहिँ आज काम गर्ने दिन हो। चन्द्रमा कर्मस्थानमा दशौं भावमा बसेको छ। बुवाको आशीर्वाद लिएर दिन सुरुवात गर्नुहोस्, गरेको कामले सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूलाई आज शुभ दिन हो। गाडी लिने विचारमा हुनुहुन्छ, राम्रो तीर्थ या मन्दिर जाने या कुनै आफ्नो दाजुभाइ दिदीबहिनी जम्मा भएर पारिवारिक पिकनिक, ग्यादरिङ, भेटघाटको विचारमा हुनुहुन्छ भने शुभ रहनेछ। बिहानी पख धर्म या अध्यात्मसँग जोडिनुहोला, शुभ रहनेछ। धनुराशि। धनुराशि हुनेहरूले अलिकति ध्यान दिनुपर्छ। चन्द्रमा अष्टम भावमा छ। स्वास्थ्य र यात्राको लागि त्यति मिठो योग होइन। आज घरायसी काममा समय बिताउने र पानीबाट, चिसोबाट बच्ने यो काम गर्नुभयो भने शुभ हुनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। सप्तम चन्द्रमा शुभ मानिन्छ व्यापारको लागि, पति पत्नीका लागि र प्रेमका लागि। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाउँछ, तर यसले कता कता ढाडको समस्या दिन सक्ने, महिला जातकहरूलाई चाहिँ अलिकति तल्लो पेट अलि बढी दुख्ने यो खालको समस्या पनि आउन सक्छ, ध्यान दिनुहोला। मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पेटको स्वास्थ्य, विशेष गरी चिसो खानेकुराहरूबाट जोगिनु भयो भने अन्य सन्तान, प्रेम या अध्ययन अध्यापनको लागि भने दिन शुभ रहनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।